ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ श्रीमद् भगवद् गीता पढ्ने हो कि बुझ्ने हो? श्रीमद् भगवद् गीता केवल पढ्ने मात्र होइन, बुझ्ने र जीवनमा उतार्ने ग्रन्थ हो। भगवद् गीता को मूल उद्देश्य केवल श्लोक कण्ठ गर्नु होइन, मन, बुद्धि, कर्म, धर्म र जीवनको द्वन्द्व बुझाउनु हो। सरल रूपमा हेर्दा केवल पढ्ने अर्थात् पाठ गर्ने, यसले पुण्य, श्रद्धा, शान्ति र आध्यात्मिक प्रेरणा मिल्न सक्छ। गीता पाठ गर्दा संस्कृत उच्चारण, स्मरण र भक्ति बढ्न सक्छ। गीताको श्लोक पढ्दा तर अर्थ नबुझी पढ्दा जीवनमा परिवर्तन सीमित हुन सक्छ। उदाहरणको लागि औषधिको लेबल मात्र पढेर रोग निको हुँदैन, औषधि बुझेर सेवन गर्नुपर्छ। दोस्रो, बुझ्ने अर्थात् अर्थ ग्रहण गर्ने। म को हुँ, कर्तव्य के हो, दुःख किन हुन्छ, मन किन डगमगाउँछ जस्ता प्रश्नको उत्तर भेटिन्छ। अर्जुनको भ्रम र कृष्णको शिक्षा आफ्नो जीवनसँग जोड्न सकिन्छ। निर्णय क्षमता, धैर्य, समत्व र आत्मनियन्त्रण बढ्न सक्छ। तेस्रो, जीवनमा लागू गर्ने। यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। गीताको सार भनेको छ, कर्म गर, फलमा अत्यधिक आसक्ति नगर। सही कर्तव्यबाट भाग्नु होइन, मनलाई अनुशासनमा राख। सुख दुःख, लाभ हानि, जय पराजयमा सन्तुलित रह। अर्थात् गीता ज्ञान पढ्नु, सुन्नु, त्यसपछि बुझ्नु, त्यसलाई मनन गर्नु र त्यसलाई जीवनमा उतार्नु, यही गीता अध्ययनको पूर्ण प्रक्रिया हो। यदि कसैले सोध्यो गीता पढ्ने कि बुझ्ने, उत्तर हुन सक्छ पहिले श्रद्धाले पढ्ने, त्यसपछि गहिराईले बुझ्ने, अन्ततः जीवनमा जिउने। जसरी नक्सा हेर्नु मात्र यात्रा होइन, मार्गमा हिँड्नु यात्रा हो, त्यसै गरी गीता पढ्नु सुरुवात हो, बुझेर आचरण गर्नु वास्तविक साधना हो। गीता पढ्ने होइन, बुझ्ने कुरा। यसको एक सरल कथा छ। एक गाउँमा दुई साथी थिए, राम र श्याम। दुवै धार्मिक थिए। हरेक बिहान मन्दिर जान्थे, भागवत गीता पढ्थे। रामले गीता धेरै पटक पढेको थियो। ऊ गर्वले भन्थ्यो, मैले गीता 20 पटक पढिसकेँ। श्याम शान्त स्वभावको थियो। उनले धेरै पटक नपढे पनि एउटा श्लोकको अर्थ बुझ्ने प्रयास गर्थ्यो। एक दिन गाउँमा ठुलो समस्या आयो। नदीमा बाढी आयो, धेरै घर डुब्ने खतरा भयो। पहिलो प्रतिक्रिया केवल पढेको ज्ञान। राम मन्दिरमा बसेर गीता पाठ गरिरह्यो। उसले भन्यो, सबै भगवानकी इच्छा हो। ऊ डरायो, चिन्तित भयो र अरूलाई दोष दिन थाल्यो। दोस्रो प्रतिक्रिया बुझेको ज्ञान। श्यामले गीताको एउटा कुरा सम्झियो, कर्तव्यबाट भाग्नु हुँदैन। उसले गाउँलेहरूलाई बोलायो, वृद्धहरूलाई सुरक्षित स्थानमा पुर्यायो, बालबालिकालाई खाना जुटायो र नदी किनारामा बालुवा भरिएका बोरा राख्न सहयोग गर्यो। कसैले सोध्यो, तिमी गीता पढ्न गएनौ? श्यामले मुस्कुरायो, आज गीता पढ्ने दिन होइन, बुझेको कुरा गर्ने दिन हो। केही दिनपछि बाढी शान्त भयो। गाउँलेहरूले रामलाई भने, तिमीले धेरै पढ्यौ तर सङ्कटमा काम आएन। श्यामलाई भने, तिमीले थोरै पढ्यौ तर गीता जिउँदै देखायो। रामलाई लाज लाग्यो। ऊ श्याम कहाँ गयो र सोध्यो, तिमीले गीता कसरी बुझ्यौ? श्यामले एउटा उदाहरण दियो, भोक लागेको मानिसलाई भोजनको किताब पढाएर पेट भरिँदैन, खाना खानुपर्छ। त्यसै गरी गीता केवल पढेर होइन, अर्थ बुझेर जीवनमा लागू गर्दा फल दिन्छ। त्यसपछि रामले केवल श्लोक गन्न छोड्यो। उसले हरेक दिन एउटा कुरा बुझ्न थाल्यो। रिस आयो भने मन हेर्नु, कर्तव्यबाट नभाग्नु, राम्रो काम गर्नु, फलको चिन्ता कम गर्नु। बिस्तारै बिस्तारै उसको जीवन बदलिन थाल्यो। कथाको शिक्षा, गीता पढ्नु राम्रो हो, तर बुझ्नु अझ राम्रो हो र बुझेको कुरा जीवनमा उतार्नु सबभन्दा ठुलो साधना हो। गीता पढ्न त पढ्छ नै, मात्र कसरी बुझ्ने? कि अरूले पढेको भनेको सुन्नु पर्यो? अरूले बुझेका कुरा आफूले नै बुझ्ने भए उसले गरेको कुरालाई हेर्नु पर्यो र सोही बमोजिम आफूले पनि गर्नु पर्यो। वास्तवमा बुझ्ने भन्ने कुरा धेरै बाटोबाट आउन सक्छ, केवल आफैले पढेर मात्र होइन। सरल रूपमा यसरी बुझ्न सकिन्छ, पहिलो पढेर बुझ्ने, पहिलो बाटो आफै पढ्ने, किनकि नपढी शब्द, प्रसङ्ग र प्रश्न थाहा हुँदैन। जस्तै भगवद् गीतामा अर्जुन किन अन्यलमा परे, कृष्णले के उत्तर दिए, यो जान्न केही न केही त पढ्नै पर्छ। तर केवल पढेर मात्र पुग्दैन, सुनेर बुझ्ने। सबै मानिसले गहिरो ग्रन्थ आफै पढेर तुरन्त बुझ्न सक्दैनन्। त्यसैले पुरानो परम्परा श्रवण सुन्नेलाई महत्त्व दिइएको छ। जस्तै गुरुबाट सुन्ने, ज्ञानीको व्याख्या सुन्ने, प्रश्न सोध्ने। विद्यालयमा पनि विद्यार्थीले सबै किताब आफै मात्र पढेर होइन, शिक्षकबाट सुनेर पनि बुझ्छ। तेस्रो, देखेर बुझ्ने, आचरणबाट। कसैले बुझेको छ कि छैन भन्ने उसको व्यवहारले देखाउँछ। यदि कसैले गीता धेरै पढेको दाबी गर्छ तर सानो कुरामा रिसले फुट्छ, लोभ र अहङ्कारमा डुब्छ, कर्तव्यबाट भाग्छ भने उसले शब्द पढेको होला तर सार गहिरो रूपमा बुझेको नहुन सक्छ। तर यदि कसैले कठिन समयमा धैर्य राख्छ, सही काम गर्छ, स्वार्थ कम गरेर कर्तव्य गर्छ भने ऊ गीता जिउँदैछ भन्ने मान्न सकिन्छ। एउटा सरल उदाहरण हेरौँ। पौडी खेल्न किताब पढेर मात्र सिकिँदैन, अरूले खेलेको हेर्नुपर्छ, सिक्नुपर्छ अनि आफै पानीमा उत्रिनुपर्छ। त्यसै गरी पढ्नु, सुन्नु, हेर्नु, अभ्यास गर्नु, अनुभवबाट बुझ्नु, सायद गीता बुझ्ने पूर्ण प्रक्रिया यही हो। अन्तत अरूले बुझेको कुरा अन्धविश्वासले मान्ने होइन, सुन्ने, हेर्ने अनि आफ्नो जीवनमा मिलाएर परीक्षण गर्ने। यसले मेरो जीवनमा शान्ति, स्पष्टता र जिम्मेवारी बढायो कि बढाएन भन्ने अनुभवले पनि बुझाइ गइदिन्छ। गीता पढेर, सुनेर, देखेर बुझ्नुपर्ने पहिलो मुख्य उपदेश के हो? भगवद् गीतालाई पढेर, सुनेर, देखेर बुझ्नुपर्ने पहिलो मुख्य उपदेश के हो भने प्रश्नको उत्तर दृष्टिकोण अनुसार फरक हुन सक्छ, तर सरल र जीवनसँग जोडेर हेर्दा भगवद् गीताको अध्याय 2 बाट सुरु हुने पहिलो गहिरो शिक्षा मोह, डर, भ्रम र भावनाले कर्तव्यबाट भाग्न हुन्न। कुरुक्षेत्रमा अर्जुन किन रोए? उनी कमजोर थिएनन्, तर मोह, आसक्ति, दया, डर र भ्रमले मन ढाकिएको थियो। उनले भने, म लड्दिनँ। त्यसपछि श्रीकृष्णको पहिलो ठुलो झट्का जस्तो उपदेश आयो, उठ, आफ्नो कर्तव्य बुझ। सरल भाषामा भन्नुपर्दा मन कमजोर हुँदा निर्णय गलत हुन सक्छ। भावना आवश्यक छन्, तर भावनाले सत्य र कर्तव्य ढाक्नु हुँदैन। भागेर शान्ति आउँदैन, सही कुरा गरेर शान्ति आउँछ। एउटा उदाहरण, एक छोरा बिरामी आमालाई अस्पताल लैजानुपर्ने अवस्थामा डराएर बस्यो भने मलाई तनाव भयो, म सक्दिनँ भनेर भाग्यो भने त्यो प्रेम होइन। डर हुँदा हुँदै पनि आमालाई अस्पताल पुर्यायो भने त्यो कर्तव्य हो। गीता सुरु हुने बित्तिकै जस्तो शिक्षा दिन खोज्छ, पहिले मनको भ्रम चिन अनि आफ्नो कर्तव्यबाट नभाग। प्रमुख दोस्रो उपदेश के हुन सक्छ? भगवद् गीताको दोस्रो प्रमुख उपदेश, पहिलो कर्तव्यबाट नभाग, पछि धेरैले तिमी शरीर मात्र होइन आत्मा पनि हौ भन्ने शिक्षालाई मान्छ। सरल भाषामा भन्नुपर्दा शरीर बदलिन्छ तर आत्मा नष्ट हुँदैन। अर्जुन किन धेरै दुखी भए? उनी सोच्दै थिए आफ्नै मान्छे मर्छन्, सबै समाप्त हुन्छन्। त्यसपछि श्रीकृष्णले बुझाउनु भयो, जन्म भएको शरीर एक दिन मर्छ, तर आत्मा न जन्मिन्छ न मर्छ। यसको अर्थ केवल मृत्युको कुरा मात्र होइन, जीवनको ठुलो दृष्टिकोण पनि हो। सरल कथा, एक बच्चा सानो हुँदा लगाएको कपडा ठुलो भएपछि फेर्छ। कपडा फेरियो भने बच्चा हरायो त? हराएन। त्यस्तै शरीर कपडा जस्तै हो, आत्मा लगाउने व्यक्ति जस्तै हो। यसको व्यवहारिक अर्थ पहिलो अत्यधिक डर कम गर्न, मृत्युको डर, परिवर्तनको डर, बुढ्यौलीको डर, यिनीहरूलाई फराकिलो दृष्टिले हेर्न सिकाउँछ। दोस्रो, शरीर र मनको दास नबन्नु। यदि म शरीर मात्र हुँ भन्न लाग्यो भने रूपमै गर्व हुन्छ, उमेरमै डर हुन्छ, रोगमै पूर्ण निराशा बढ्न सक्छ। तेस्रो, अरूलाई पनि गहिरो रूपमा हेर्नु। मानिसलाई केवल शरीर, पैसा, जात, पदले होइन, चेतन अस्तित्वको रूपमा हेर्न प्रेरणा दिन्छ। सरल सूत्र, पहिलो उपदेश हामीले हेऱ्यौँ, कर्तव्यबाट नभाग। दोस्रो उपदेश, आफूलाई केवल शरीर नसम्झ, आत्माको दृष्टिले पनि राख। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा छ, यो आत्माको शिक्षा केवल विश्वासको कुरा होइन। मनलाई स्थिर बनाउन र जीवनलाई ठुलो दृष्टिले हेर्न प्रयोग हुने शिक्षा पनि हो। गीता पढ्दा धेरैले यसलाई क्रमशः मनन गरेर बुझ्ने गर्छ। तेस्रो प्रमुख उपदेश, भगवद् गीताको तेस्रो प्रमुख उपदेश कर्तव्यबाट नभाग्ने र आत्माको दृष्टिपछि धेरैले कर्म गर तर फलमा अत्यधिक आसक्त नहो भन्ने शिक्षालाई मान्छ। यो गीताको अत्यन्त प्रसिद्ध शिक्षा हो। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, अर्थात् तिम्रो अधिकार कर्ममा छ, केवल फलमा होइन। यसको अर्थ के फल नै नचाहिने हो? होइन। अर्थ यस्तो हो, काम गर तर फलको चिन्ताले मन बिगारेर काम नछोड। पाउनुपर्ने फल त पाइहाल्छ। सरल उदाहरण, पहिलो किसानको। किसानले खेत जोड्छ, किसानले बिउ छर्छ, किसानले पानी दिन्छ, तर वर्षा, मौसम, बजार सबै उसको नियन्त्रणमा हुँदैन। यदि उसले भन्यो 100% पक्का फल आएपछि मात्र खेती गर्छु भन्ने खेती नै हुँदैन। गीताले भन्छ आफ्नो कर्तव्य र प्रयास राम्रो गर, बाँकी परिणामलाई धैर्यपूर्वक स्वीकार गर्न सिक। दोस्रो उदाहरण विद्यार्थीको। यदि विद्यार्थीले पढ्नुको सट्टा दिन रात फेल भयो भने फर्स्ट नभए के होला मात्र सोचिरह्यो भने पढाइ बिग्रिन सक्छ। सही दृष्टि, मेहनत पुरा गर, परिणामलाई शान्त मनले स्वीकार गर। यसको गहिरो अर्थ हो, काम नगरी फल चाहिने होइन, काम गरेर पनि फलको डर वा लोभले मन दास नबनोस्। सफलता आयो भने अहङ्कार होइन, असफलता आयो भने पूर्ण निराशा होइन। सरल सूत्र। पहिलो उपदेश हामीले कर्तव्यबाट नभाग्ने, दोस्रो उपदेश आफूलाई केवल शरीर नसम्झने, तेस्रो उपदेश कर्म गर तर फलको अत्यधिक चिन्ताले नबाँध। यसलाई धेरैले गीताको मानसिक शान्तिको सूत्र मान्छ। चौथो प्रमुख उपदेश। भगवद् गीताको चौथो प्रमुख उपदेश मनलाई नियन्त्रण र सन्तुलनमा राख, किनकि कर्तव्यबाट भाग्ने कारण पनि मन हो। डर, मोह, रिस, लोभको कारण पनि मनै हो। कर्म गर्दा विचलित हुने कारण पनि मन हो। श्रीकृष्णले बारम्बार अर्जुनलाई समत्व अर्थात् मानसिक सन्तुलनको शिक्षा दिनुहुन्छ। सरल अर्थमा भन्दा सुखमा धेरै उफ्रिनु होइन, दुःखमा धेरै भाँचिनु होइन। सरल कथा। दुई व्यापारी थिए, दुवैले एकै दिन नाफा कमाए। पहिलो व्यापारी धेरै खुसी भयो, घमण्ड गर्यो, लापरवाह बन्यो। केही महिनापछि घाटा लाग्दा पूर्ण निराशा भए, रिस गरे, निन्द्रा हराए। दोस्रो व्यापारी नाफा हुँदा धन्यवाद दियो, तर होस गुमाएन। घाटा हुँदा ठिक छ, कारण बुझेर फेरि मेहनत गरौँ। उसले मनलाई सन्तुलन राख्यो। गीताको व्यवहारिक अर्थ, यदि कसैले तपाईँको प्रशंसा गर्यो भने आकाशमा नउड, कसैले आलोचना गर्यो भने जमिनमै नभास। लाभ भयो संयम राख, हानि भयो धैर्य राख। यही समत्व हो। सरल सूत्र। पहिलो उपदेशले कर्तव्यबाट नभाग्न सिकाएको छ। दोस्रो उपदेश आफूलाई केवल शरीर नसम्झन भनिएको छ। तेस्रो उपदेश कर्म गर, फलमा अत्यधिक नअड्क भनिएको छ। र चौथो उपदेश मनलाई सन्तुलित राख, सुख दुःखमा स्थिर बन्न सिक भनिएको छ। गीताको दृष्टिमा जसले मन जित्यो उसले धेरै युद्ध जित्यो।